अनि मेरो यस्तो भिडियोलाई पनि स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीलाई। लुगा यही मात्रै छ, यो तेरो यो जर्सी मात्रै छ, पोर्चुगलको जर्सी मात्रै छ लुगा। ग्यासको सिलिन्डर आयो साथीहरू, यो खुसीको आँसु। कन कस्तो पोलो आँखा। कति पऱ्यो?
दुईटा पऱ्यो, दुईटा पऱ्यो।
यहाँ छि, यहाँ यहाँ फेरि खाँदैछ, यहाँ म पुछिदिन्छु भनेको। सुँगुरको मासुमा पल्किने। आलु चप आयो, आलु चप। यहाँ बाजेको कुरा सुन्नु है साथीहरू।
यही हो। मेरो काम नातिनी यही हो, त्यो ज्वाइँको किरियै हुन्छ ल, मैले भनिदिइसकेँ।
तपाईँले नि मेरो लागि मेरो बारेमा कि राम्रो भन्न सक्नुहुन्न भने कि नराम्रो पनि नभन्नु क्या। तपाईँ दुश्मन होइन तपाईँहरू, तपाईँ दुश्मन होइन तपाईँहरू। Hello YouTube family, welcome back to my channel, new day new vlog। अनि अब जहिले म्याच त गेम त हुँदैन नि त होइन। ए प्रभु, अलिक बिस्तारै हेर्नु न हौ, चप्पल चप्पल कति साह्रो बजाउनु भएको हो हजुरले। अनि अब जहिले म्याच त हुँदैन नि त होइन साथीहरू। अनि जे होस् मैले चाहिँ मेरो युट्युबमा चाहिँ ग्याप नहोस् भनेर चाहिँ रेगुलर भिडियोहरू बनाउन कोसिस गरिरहेको छु होइन। अनि मेरो यस्तो भिडियोलाई पनि स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीलाई। ल त साथीहरू, अब चाहिँ आलु चप पकाएर खाने। हेर्नु है साथीहरू, मेरो भाइले मुख मात्रै चलाउँदैन, काम पनि गर्छ। के गरेको भन्दै त भाइ? धारा मजाले बन्द गर। हँ, जुत्ताको हालत त नि यसले त अनि कस्तो बनाइलिएको हुन्छ जस्तो तैँले नि।
अनि खेलकुदले काम गरेको छु।
भाइ तेरो यही लुगा यही मात्रै छ, यो तेरो यो जर्सी मात्रै छ, पोर्चुगलको जर्सी मात्रै छ लुगा।
ए अहिले धोएर सुकाइदिएको त्यही पो लागेछ।
अनि जहिले यसले त यही लाउँछ त नि।
अनि अहिले धोएर सुकाइदिएको थियो त्यही लागेछ।
जहिले क्या, जहिले जहिले गेम हेर्दा खेल्दा गेम खेलेको नै हेर्नुभएको होला,
नआनी मात्रै लगा है भाइ,
हजुर।
त्यति बेला यही जर्सी हुन्छ, यही जर्सी क्या।
नआनी लगा।
ए
तेरो कमेन्ट आउला नि फेरि, तपाईँको भाइले त, सोफिन भाइले त जहिले एउटै लुगा लगाउँछ त दिदी भनेर।
धोएर लगाउँछु नि, नधोइकन लगाउने हो र?
के अरे?
कति धुन्छ यसले, मैले धोइदिएर सुकाइदिएको छ।
ऊ मम्मीले धोइदिनुहुन्छ अनि लगाउँछु क्या।
अनि धोएर लगाउँदा पनि अनि एउटै मात्रै त अनि कस्तो चाहिँ हुन्छ त? अस्ति आविष्कारको लागि, आविष्कार भाइको लागि एउटा कमेन्ट आएको थियो क्या, दिदी आविष्कारले त जहिले एउटै जर्सी लाउँछ त भनेर कमेन्ट आइरहेको थियो, मैले देख्दै थिएँ होइन। त्यस्तै हुन्छ नि फेरि सोफिनको पनि। ग्यासको सिलिन्डर आयो साथीहरू, यो खुसीको आँसु सिलिन्डर आएकोले। म रुँदैछु यो सिलिन्डर आयो भनेर। खाजा खान नपाएको कति दिन भयो, तर सिलिन्डर आयो भनेर रुको होइन कि। आलुचपमा हाल्नको लागि प्याज काटेको यस्तो आँसु आयो। सिलिन्डर पनि आउँदैछ, बाबाले ल्याउँदै हुनुहुन्छ। अरूभन्दा नि प्याज काटेकोले आँसु आइरहेको थियो, झन् आँखा पुसेको त कि सनस्क्रिन आँखाभित्र पस्यो क्यारे, झन् कस्तो पोलो आँखा।
अब चाहिँ नखानु है आलु, यो आलुको चाहिँ नखाने।
अनि आलु फेरि आलु थिच्न पनि पुरा गाह्रो भइरहेछ क्या।
ग्यास आयो।
ग्यास आयो, सिलिन्डर आयो। ग्यास आउँदा सबसे धेरै खुसी चाहिँ मै छु होला साथीहरू होइन। खाजा खानु न हाफ ट्याङ्की मात्र, ए हाफ ट्याङ्की मात्र पो अरे। अब के गर्नु, पानी पनि तताएर खाने कि नखानु? ग्यास आयो, ग्यास आयो भनेको त यस्तो खुसी भएको त हाफ ट्याङ्की मात्रै आएछ साथीहरू होइन। तर सबैतिर हाफ ट्याङ्की नै बाँडिरहेको छ भन्दै थियो है फेसबुकतिर पनि। दुध ल्याउनु भएको बाबा? दुध ल्याउनु भयो? शिशिर, ओइ पढ्नुपर्छ पर्दैन शिशिर? यहाँ आइज त सोफिन, यहाँ आइज न, यहाँ देब्रुको घर जा होइन। मैले हिजो के भन्नु सकेको थाहा छ नि होइन? तिमी पनि जान आँटेको हो?
पैसा
कहिलेदेखि हो तिम्रो एक्जाम चाहिँ? तेरो एक्जाम
17।
आजको सब्जी चाहिँ सुँगुरको मासु। सुँगुरको मासुमा पल्किने, लुम्बिनी तिरे ढल्किने। तर मासु फलमासु चाहिँ थोरै रहेछ, यो दुई पिस मात्र फलमासु छ, यो सबै बोसो हो। बोसो फेरि खान मन लाग्दैन है, केही मिक्स नगरिकन त्यत्तिकै मासु मात्रै, सुँगुर मासु मात्रै कति छिटो अमन हुन्छ क्या। तपाईँहरू को कोलाई मनपर्छ होला सुँगुरको मासु कमेन्ट गर्नु होला। सबैजना सुँगुर मासु खानुहुन्छ भन्ने पनि छैन नि त होइन, नखाने पनि हुन्छ होला। खानुहुनेले चाहिँ कमेन्ट गर्नु होला, मनपर्नेहरूले चाहिँ। काका भतिजोको काम छैन हो? हँ, पढ्नुपर्छ पर्दैन? पढ्नुपर्छ पर्दैन? फेरि बोल्दैन त। कतिखेर पढ्यो? कतिखेर पढ्यो? सोध्नु मम्मीलाई कति पढ्यो?
दुईटा पऱ्यो, दुईटा पऱ्यो।
दुईवटा पढ्यो? मुखमा के हो यहाँ आऊ त?
माटो।
यहाँ छि, यहाँ यहाँ फेरि अरे हेर्नु यहाँ माटो ए गरेर चार्दैछ हौ।
ह्याप्पी होली भन्दै माटो,
छि, माटो खानुहुन्छ?
ह्याप्पी होली भन्दै माटोले फुटाउँदै थियो।
तैँले हुँदैन भन्नुपर्छ, पर्दैन। पाक्न आँटेको, पाक्न आँटो। सोफीले मर्न आँटिसक्यो।
पल्टाएको कि
हामीले आलु चप पकाउन 3 बजीदेखि थालेको होइन, बाबा ढिलो आउनु भएर नि अहिलेसम्म भर्खर सुरु गरेको।
अरू पनि ग्यास पुर्याइदिएको होला।
पुऱ्याइदिएको होइन, खानेपानीको त्यो के अरे मिटर बक्सहरू चार कटान अनि के के हाल्यो, अनि भिमेले लगिदियो भन, अनि ग्यास पनि छन्तेछ।
चिया पनि भर्खर खाँदैछौँ खाना खाने बेलामा।
पकौडा खाइए।
आलु चप आयो, आलु चप। ए कहाँ जानु म घरको मान्छे? काकी यो लाउनु न। रूपलाल के छ खबर? ए आलु चपको आलुको सदुपयोग। नामुले त खानु हुँदैन अरे त। हुन्छ तिमीले खानु।
हात धोइस् पानीले।
काकी चाहिँ अहिले आउनु अरे हाम्रोमै।
त्यतै
अँ काकीलाई चाहिँ यति अरे गर्नुपर्छ ल। तैँले कति राखेको छस्? 5वटा त भयो त तेरो।
दुईटा भयो।
अबि अझ अगाडि 3टा दिएको,
खाइसकेको छैन नि त यसले नि तातो
5वटा भएन र।
ठ्याक अघि सुरुमा एउटा खाएँ होइन,
कति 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 कतिवटा खाने रहेछ पनि गर्नुपर्छ ल भाइ। पहिला आलु चप खाने होइन, आलु चप खाएर अगाइसकेपछि मात्रै खाना खाने, त्यो पनि रुचो भने चाहिँ।
सुरुमा
आलु चप खाएर पेट भर्ने पहिला, यो बासी फेरि भोलि मिठो हुँदैन क्या।
अघि एउटा खाइसकेँ, बिस्तारै बिस्तारै खाएँ, अनि यो अहिले खाँदैछु।
पाहुना आउनुभएको छ। काकी कस्तो लाग्यो आलु चप? कतिवटा खानुभयो?
तिनवटा
3टा।
त्यो छ भने त्यो यही हो मेरो काम नातिनी, यही हो होइन।
यहाँ बाजेको कुरा सुन्नु है साथीहरू। झुल पनि टेपले टाल्छन् कसैले?
आलु चप बनाउँछ बेसन नचोबिकन होइन, आलु चप बनाउँछ बेसन नचोबिकन आलु चप बनाउँछ।
कुरा सुन्दा पनि त्यो त बिर्सेर हो नि त। अनि
त्यस्तो ज्ञानी छ धन्न।
यसरी बिटेर थपक थपक हाल्यो।
कस्तो जुन जस्तो ज्वाइँ भेट्छ त्यो ज्वाइँ त सकियो नि मेरो नातिनीको।
के टेपले टाल्ने होइन? अँ
त्यो ज्वाइँको क्रियै हुन्छ ल, त्यो ज्वाइँको क्रियै हुन्छ ल। मैले भनिदिइसकेँ।
त्यस्तो चाहिँ नभन्नु बाजे।
हुन्छ हुन्छ
भोलि तपाईँ पाल्नुहुन्छ यहाँनिर मलाई धेर भयो भने किन त्यस्तो उयो गर्नुभएको?
पाल्छु नि। जब भातै खुवाउनुलाई कुन ठुलो कुरो छ र?
म भात मात्रै खान्छु होला त,
अझै त उयो छ हौ, तेरो नौटङ्की त पचाउन सकिँदैन हौ अझै पनि हौ।
म भात मात्रै खान्छु त।
अब ए घुम्नु सुम्नु त आफै कमाउने आफै घुम्ने, भातै खुवाउनु चाहिँ सक्छु।
मेरो आफ्नो बाजे होइन नि, फेरि दुश्मन बाजे हो नि।
दुश्मन
अँ अनि तपाईँ दुश्मन होइन त मेरो, तपाईँ दुश्मन होइन त मेरो। कस्तो यहाँनिर उल्टो उल्टो मेरो इमेज खराब गरिदिनु भयो बाजेले।
इमेज होइन, राम्रो कुरो भनेको।
अनि
कस्तो ज्वाइँ भेट्छ होला र मेरो नातिनीले भनेर भनेको।
बरु होइन बाजे, तपाईँले नि मेरो लागि मेरो बारेमा कि राम्रो भन्न सक्नुहुन्न भने कि नराम्रो पनि नभन्नु क्या, कि राम्रो भन्नु, राम्रो भन्नु छैन भने नराम्रो पनि नभन्नु।
कस्तो नराम्रो त भन्दै भन्दिनँ नि मेरो नातिनीलाई।
अनि
त्यो तँसँग भिर्ने ज्वाइँको चाहिँ दुःखको सम्झिँदैछु क्या अहिले, पीडा चाहिँ त्यो कस्तो हुन्छ होला भनेर मात्रै सम्झिँदैछु। तँ जस्तोलाई लानेले कस्तो जिन्दगी भोग्छ होला।
ल ल ल बाजे म टेप दिइहाल्छु नि, गइहाल्नु। ल ल
ल दिनु नखोजेको यो
अस्ति मैले खोज्दा पनि छैन।
दिनु नखोजेको होइन क्या, मम्मीको कोठामा थियो, मम्मीहरूको कोठामा थियो हौ।
होइन, तैँले दिनै नखोजेको थाहा थियो मलाई, त त्यति लोभी छस् भनेर मलाई सब थाहा थियो।
फेरि जानेन, म सिलाइदिन्छु भनेको झुल भोलि ल्याउनु न, म मम्मीको ठाउँमा छोडिदिनु त, सिलाइदिन्छु।
कस्तो झुल हौ,
चिसो पानी खान्छ,
अनि के त
झुल होइन, तेरो पिपीको मुख टाल्नु आँटेको, बेसी बोल्छ प्यार प्यार भनेर।
यो यसमा चाहिँ
हेर्नु है पिपी, बाजेले के भन्दै हुनुहुन्छ सुन्नु हो नि। अब भात नदिनु है बाजेलाई।
अचारमा खानु, अमिलो छ मलाई त।
यस्तो बाजेले रेला गर्नुभएको नि साथीहरू, साँच्चीकै भन्नुभएको होइन नि मेरो बारेमा।
पिरो भएर क्या।
अचारमा पनि पिरो होइन।
ल आलु चप चाहिँ बनाइसक्यो, सक्यो भाउजू, सक्यो।
सकियो।
ल
खोर्सानी हालेको अरे तिनवटा पिसिएन,
ल आलु चप चाहिँ अब सक्यो होइन। हामीले 3 बजीदेखि सुरु गरेको, अहिले कति बज्यो?
तिन होइन 3.5 4।
8 बज्न लाग्यो।
हुन्छ अब आलु चप पकाउन।
अनि आलु चप पकाउन यत्रो बेर लाग्यो।
अनि आलुचप मात्रै पकाउनु भएन, खाना सब्जी पनि गरेको होला नि त यहाँ।
अनि अँ तर बाबा ढिलो आउनुभयो नि त, त्यही भएर ढिलो भएको हो क्या।
फेरि चुलामा हो नि त, अनि स्टेप स्टेप गरेको नि त।
अँ ग्यास पनि आयो तर आधी आयो। सिलिन्डर हाम्रो खोल्यो, पुरै खोल्यो।
त्यो खोल्ली पुरै खोलियो कि आधी मात्रै खोलिन्छ? त्यो पुरै खोलियो।
गफ गर्दा गर्दा कति बज्यो?
9-10 बज्यो होला।
सङ्गीता हजुर त कस्तो रहेछ न हौ। कति बज्यो? ऊ 9-8 भइसकेछ। आमा
कति बजी आएको म?
हामी त यहाँ साथीहरू होइन गफ गर्दा गर्दा 3 बजीदेखि उयो पकाउनु थालेको आलु चप, गफ गर्दा गर्दा 9 बजेछ।
9 बजे खाइसक्दा होइन।
काकी आउनुभएको छ नि त, गफ गर्न सघाउनको लागि। ल ल काकी ल, अब छुटौँ, अब छुटेको, अब सुत्न जाने होइन।
ल अब भोलि।
अनि अब यो एक्जाम सबैजनाको फाइनल एक्जाम सकिसकेपछि चाहिँ सोफिनको बाबाले अन्डर 12 म्याच राख्नु आँट्नु भएको छ यो हाम्रो जामुनखारीको ग्राउन्डमा होइन साथीहरू। अनि यदि तपाईँहरूको पनि टिम छ भने रेडी गर्दै गर्नु होला। अन्डर 12 5 केजी फर्स्ट प्राइज, 5 केजी भाले, अनि सेकेन्ड प्राइज चाहिँ 3 केजी भनेर भन्दै हुनुहुन्थ्यो। अनि अब सबै कुराहरू इन्फर्म त तपाईँहरूलाई गराइ नै हाल्छौँ भिडियोमा होइन, भिडियो मार्फत। र पनि अहिले चाहिँ मैले भनिरहेको। ल साथीहरू, अब आजको भिडियो यति नै, सुत्न गएको। बाई बाई सबैजनालाई, गुड नाइट।